मेरो नामै हरायो।
के रहेछ, बुझ्नु भएको छ निर्वाचन उसँग?
अब म लुम्बिनी भूगोलबाट 32औं नम्बरको उम्मेदवार भरतप्रसाद पनेरू। मेरो त्यहाँ भोटिङै आएन, मतलब मेरो नामै वाचन भएन। 31 जना मात्रै उम्मेदवार भनेर वाचन भयो भनेपछि अब मेरो नामै हराएको मान्छे भन्नु पऱ्यो भोटभन्दा पनि अझै।
तपाईँले उम्मेदवारी दिनुभयो, पैसा पनि तिर्नुभयो होइन?
हजुर,
तपाईँले उम्मेदवारी दिनुभयो, पैसा पनि तिर्नुभयो।
मैले उम्मेदवारी दिएँ, 21,000 पैसा पनि तिरेँ, मैले आफूलाई गएर भोट पनि हालेँ, मेरो प्रवासबाट 7वटा भोट पनि आयो, तर अहिले मेरो नामै हरायो।
हो, यो त गम्भीर विषय भयो त।
अब खासमा अझ गम्भीर के भयो भने तपाईँको यो डिजिटल भोटिङ हो। डिजिटल भोटिङ हुँदै गर्दाखेरि त्यहाँ सबैको भोट डिजिटल्ली त्यहाँ छ, अनि मेरो चाहिँ कसरी हरायो? जस्तो कि हामीले अब विभिन्न प्रश्नहरू गरेका छौँ। मतदाता नामावली, प्रारम्भिक नामावली अङ्ग्रेजीमा आएको थियो होइन, त्यसमा मेरो 2 नम्बरमा नाम थियो, अन्तिम नामावली नेपालीमा आयो, त्यहाँ मेरो नाम 32 नम्बरमा कसरी पुग्यो?
त्यो त उम्मेदवारी दर्ताको आधारमा गरेको छ कि के छ?
त्यसो भए स्वर्णिम दाईको 1 नम्बरमा उम्मेदवार दर्ता गरेर गरिदियो चाहिँ कसले? त्यसको पनि त हामी प्रश्न गर्न चाहन्छौँ। केपी खनालको सुदूरपश्चिमको पहिला पनि 1 नम्बर थियो, पछि पनि 1 नम्बरै रह्यो, मेरो 2 चाहिँ 32मा किन पुग्यो? सुशान्त वैद्यको के आधारले 204मा पुग्यो? सोभिता गौतमहरू सबैको उम्मेदवारी कसरी 10 नम्बरभित्र अट्न गयो? त्यही उम्मेदवारी टोसीमा किन 98मा पुग्न गयो? यो प्रश्नहरू हामी हाम्रो आफ्नो निर्वाचन आयोग, आफ्नो पार्टीसम्म गर्न चाहन्छौँ।
भनेको यहाँ पनि सेटिङ छ भन्ने भन्नु।
एकदम बिल्कुल छ। त्यो नेम लिस्टमा त 100% सेटिङ छ, त्यसमा कुनै डाउट छैन। गणेश कार्कीदेखि लिएर हाम्रा पार्टीका धेरै केन्द्रीय सदस्यहरूले यो कुरामा क्वेसन उठाइसक्नु भएको छ। नेम लिस्ट जसरी आएको छ त्यसमा पूर्णतया सेटिङ छ।
निर्वाचन आयोगको टिमले चाहिँ के भन्नुहुन्छ? तपाईँले कुरा गर्नुभयो होला नि पार्टीको निर्वाचन आयोग।
निर्वाचन आयोग यो पार्टीको निर्वाचन आयोग हो र हामी यसलाई ढुक्कसँग के भन्न चाहन्छौँ भने यो पार्टीका ठुला नेताहरूको छत्रछायामा छ, ऊ स्वायत्त छैन। यो एकदम बिल्कुल यसमा कुनै शङ्का छैन, यसलाई कुनै ढाकछोप गर्नुपर्ने कारण नै छैन। होइन भने त्यो नेम लिस्टबाट मेरो नाम पनि हराउँथेन र चुनावलाई त्यति ढिलाइ पनि गरिँदैन।
तपाईँ यसरी पार्टी विरुद्ध बोल्दै जाँदाखेरि
पार्टी विरुद्ध बोलेको छैन मैले, बिल्कुल पार्टी विरुद्ध, पार्टीको नियत विरुद्ध बोलेको। म राष्ट्रसभाको कर्मठ योद्धा हुँ, राष्ट्रसभाको कार्यकर्ता हुँ, तर विधिको शासन, थितिको शासन, डिजिटल पार्टी भन्दै गर्दाखेरि ती त्यत्रा उम्मेदवारको नेम लिस्ट मुखले भुकी भुकी भन्नुपर्ने जरुरत निर्वाचन आयोगले थिएन। त्यो महाधिवेशनको डिजिटल फर्मेट बनाएको पार्टीले त्यहाँ अपलोड्सहरू लाइभ भनेर राखेको गर्दा त्यहाँ यो नेम लिस्टहरू भटाभट अपलोड गरिदिएको भए हाम्रो अहिले 1 घन्टा बच्थ्यो। हामीले कुन मुखले आफूले आफूलाई डिजिटल पार्टी भन्दैछौँ? यो क्वेसन हामीले आफूले आफूलाई गर्नुपर्छ।
अब फेरि पदाधिकारीमा चुनाव हुने भन्दैछ, तपाईँहरू भोट हाल्नुहुन्छ कि अनि?
अब पदाधिकारीमा चुनावलाई भोट त हालौँला, पहिला उहाँले छुट्याउनु त पऱ्यो को कोले जित्नुभयो भन्ने कुरा, यसको लागि फेरि 2 घन्टा लगाउनुहुन्छ उहाँहरूले, त्यसपछि फेरि मेसिनमा नाम हाल्नु पऱ्यो भन्नुहुन्छ, फेरि 2 घन्टा लाग्छ, अनि हामीलाई 2 बजे भोट हाल्न आऊ भन्नुहुन्छ, हामी सुत्न जाने कि भोट हाल्न आउने?
अब आउने फाइनल लिस्टमा तपाईँको नाम समावेश हुनेछ।
आउनुपर्छ, नआयो भने हामी निर्वाचन आयोगमा उजुरी गर्छौँ, धर्ना दिन्छौँ।